अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मुलुकमा लगानीको उपयुक्त वातावरण बनेको उल्लेख गर्दै प्रवासी नेपालीहरूलाई स्वदेशमा लगानी गर्न आग्रह गरेका छन्। चीनको ग्वाङझाउमा आयोजित गैर आवासीय नेपाली सङ्घ एनआरएनको 11औं एसिया प्रशान्त क्षेत्रीय सम्मेलनलाई भर्चुअल माध्यमबाट सम्बोधन गर्दै उनले यस्तो आग्रह गरे। अर्थमन्त्री डाक्टर वाग्लेले वर्तमान सरकारले आर्थिक सुधारका कार्यलाई तीव्रता दिएको बताए। गत जेठ 15 गते सार्वजनिक गरिएको बजेट मार्फत सरकारले 27वटा नयाँ ऐन परिमार्जन तथा तर्जुमाको प्रक्रिया अघि बढाएको र सार्वजनिक स्थानहरूको सुधार, पूर्वाधार निर्माण, निजी वित्त परिचालन र आर्टिफिसियल इन्टेलिजेन्स एआई जस्ता अत्याधुनिक प्रविधिमा युवा पुस्तालाई आकर्षित गर्न कार्यक्रमहरू ल्याइएको उनले जानकारी दिए। सरकारले वैदेशिक लगानी भित्र्याउन नीतिगत बाधाहरू हटाउँदै लागेको स्पष्ट पार्दै उनले हालै धितोपत्र बाँडफाँड तथा निष्कासन नियमावलीमा संशोधन गरिएको जानकारी दिए। उक्त संशोधन मार्फत एनआरएन इन्भेस्टमेन्ट फन्डबाट जारी हुने सेयरमा 85% हिस्सा सुनिश्चित गरिएको र यसको डायस्पोराको लगानीलाई उच्च प्राथमिकता दिएको सन्देश प्रवाह गरेका उनको भनाइ छ। गृहमन्त्री सुदन गुरुङ नागरिकका समस्या र गुनासा बुझ्न यतिबेला गृह जिल्ला गोर्खामा छन्। उनले आफ्नो निर्वाचन क्षेत्र गोर्खा 1 का नागरिकका घर दैलोमा पुगी उनले स्थानीय स्तरमा भइरहेका विकास गतिविधि, सार्वजनिक सेवा प्रवाह लगायत विषयमा छलफल गरेका छन्। शुक्रबार गोर्खा आइपुगेका गृहमन्त्री गुरुङले विकास आयोजनाको अनुगमनसहित जिल्लाको सुधार अवस्थाबारे जानकारी लिएका प्रमुख जिल्ला अधिकारी तुलसी बहादुर श्रेष्ठले बताए। गृहमन्त्रीको कुनै औपचारिक कार्यक्रम छैन, निर्वाचन क्षेत्र भ्रमणका सिलसिलामा आउनुभएको हो। उनले भने, नागरिकसँग प्रत्यक्ष भेटघाट र संवाद गरिरहनु भएको छ। शनिबार भीमसेन थापा गाउँपालिकाका स्थानीयवासीले सुकुम्बासी व्यवस्थापन, नदी डुबानको समस्या लगायत विषय उठाएका थिए। गृहमन्त्री गुरुङले स्थानीयवासीका समस्या र गुनासा समाधानका लागि पहल लिने प्रतिबद्धता जनाएका छन्। सडक पूर्वाधार, खानेपानी, विद्युत सुरक्षा, रासायनिक मल अभाव, विपद व्यवस्थापन, सार्वजनिक सेवा प्रवाह लगायत विषयमा गृहमन्त्री गुरुङ र स्थानीयवासीबीच छलफल भएको थियो। भेटघाटका क्रममा उनले नागरिकले भोग्दै आएका समस्या पहिचान गरी सम्बन्धित निकाय मार्फत यथाशीघ्र छिटो समाधान गर्न सरकार प्रतिबद्धता रहेको बताए। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्र पछिल्लो समय उठिरहेको पुनर्गठन र रूपान्तरणको आवाजलाई केही हुलियाहरूले गरेको हुलदङ्गाको झाँसा दिएका छन्। फरक मत राख्नेहरूलाई पार्टी छाडेर जान चेतावनी दिँदै ओलीले अनुशासनहीनता साहा नहुने धम्की पनि दिएका छन्। शनिबार इलामको फिक्कालमा आयोजित लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घको बैठकलाई सम्बोधन गर्दै ओलीले पार्टीभित्र चलिरहेको रूपान्तरणको बहसप्रति तीखो टिप्पणी गरेका हुन्। पार्टीको कुरा गर्दा केन्द्रीय कमिटीदेखि तलसम्म, अध्यक्षदेखि साधारण सदस्यसम्म र आबद्ध सबै जनवर्गीय सङ्गठनहरू मिलेर पार्टी बन्छ। ओलीले भने, पार्टी फुटेका बेला अनेक नेता गए पनि हामीले हैसियतका साथ पार्टीलाई उठायौँ र सर्वाधिक लोकप्रिय पार्टी बनायौँ। अहिले पार्टी फुटेको छैन, केही हुलियाहरूले हुलदङ्गा गरेका मात्र हुन्। ओलीले गएको निर्वाचनमा कम भोट आएको विषय गम्भीर भएको उल्लेख गरे। एमालेभित्र अहिले ओली पार्टी सचिवालयमै अल्पमतमा छन्, त्यसैले सचिवालय बैठक बोलाउन आनाकानी गर्दै उनले केन्द्रीय सदस्यलाई मनाउने प्रयास जारी राखेका छन्। उपाध्यक्ष विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल सहितका बहुसंख्यक पदाधिकारी आफ्नो विपक्षमा उभिएका बेला इलाम पुगेका उनले त्यसप्रति तीव्र रोष प्रकट गरेका हुन्। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकार अलमल र लोकरिझ्यावीवादीको बनेको भन्दै नेपाली काङ्ग्रेसको इतर पक्षले कडा आलोचना गरेको छ। शुक्रबारदेखि राजधानीमा जारी इतर पक्षको भेलामा समसामयिक प्रस्ताव प्रस्तुत गर्दै नेता एनपी साउदले मुलुकको र काङ्ग्रेस दुवै जटिल मोड आइपुगेको उल्लेख गरेका छन्। पूर्व राष्ट्रपति साउदले पेश गरेको प्रतिवेदनले वर्तमान बालेन्द्र शाह नेतृत्वको सरकारको शैलीप्रति गम्भीर शङ्का व्यक्त गरेको छ। प्रधानमन्त्री शाहले व्यवस्थापनका र राजनीतिक दलहरूसँग समन्वय नगरी एक्लै काटे शैलीमा अपनाएको तथा सामाजिक सञ्जालमा आधारित लोकरिझ्याइलाई प्राथमिकता दिएको आरोप प्रतिवेदनमा लगाइएको छ। सांसद अधिवेशन आह्वान भइसकेपछि त्यसलाई स्थगित गरेर 8वटा अध्यादेश ल्याउनु लोकतान्त्रिक मूल्य मान्यता विपरीत रहेको प्रतिवेदनमा उल्लेख छ। सेवाग्राहीका लागि गरिएका सुरुवाती प्रशासनिक सुधार दीर्घकालीन हुन नसकेको र पुनः नागरिकले जताततै लाइनको सास्ती भोग्नु परेको साउदको प्रतिवेदनमा उल्लेख छ। सरकारले पूर्व तयारी बगैर अमानवीय ढङ्गले सुकुम्बासी हटाएको उल्लेख गर्दै तराई मधेसमा पछिल्लो समयमा भएको हिंसात्मक घटनामा पनि सरकार चुकेको साउदले प्रतिवेदनमा उल्लेख गरेका छन्। अन्तरिम समीक्षा क्रममा प्रतिवेदनले संसदीय इतिहासकै कमजोर स्थिति भोगेको औँलाएको छ। इरानका विदेश मन्त्री सयाद अब्बास अरागाचीले अमेरिकासँग वार्ता पुनः सुरु गर्ने विषयमा इरानले अहिलेसम्म कुनै निर्णय नगरेको बताएका छन्। सरकारी समाचार संस्था आईआरबीसीका अनुसार शनिबार एक अन्तर्वार्तामा अरागाचीले कतार र पाकिस्तान जस्ता मध्यस्थ मार्फत इरान र अमेरिकाबीच सन्देश आदानप्रदान भइरहेको जानकारी दिए। तर यस्तो सन्देश आदानप्रदानलाई वार्ता पुनः सुरु भएको अर्थमा लिन नहुने उनले स्पष्ट पारे। गत जुनमा दुई देशबीच युद्ध अन्त्य गर्ने समझदारी पत्रमा हस्ताक्षर भएको स्मरण गर्दै अरागाचीले अमेरिकाले उक्त साझेदारी उल्लङ्घन गरेपछि पुनः द्वन्द्व सुरु भएको आरोप लगाए। यसैबीच स्ट्रेट अफ हर्मुज हुँदै पानी जहाजको सुरक्षित आवाजातका लागि इरान र ओमानबीच नयाँ मार्ग निर्धारण गर्ने वार्ता भइरहेको उनले बताए। हामी अहिले एउटा अस्थायी मार्गको खाका तयार गर्दैछौँ जुन आगामी चरणमा स्थायी मार्ग परिणत हुनेछ, उनले बताए। नेपाली काङ्ग्रेसका नेता दीपक खड्काले पार्टी सभापति गगन कुमार थापा सहितका पदाधिकारीहरू जनमतबाटै अस्वीकृत भइसकेको उल्लेख गर्दै पूर्व सभापति शेरबहादुर देउवाको आलोचना गर्नुभन्दा आत्मसमीक्षा गर्न आग्रह गरेका छन्। काठमाडौँमा आयोजित नेपाली काङ्ग्रेसको संस्थापन इतर पक्षको राष्ट्रिय भेलालाई हिजो सम्बोधन गर्दै नेता खड्काले निर्वाचनमा पराजित भएकाहरूले अरूमाथि प्रश्न उठाउनु लज्जास्पद भएको टिप्पणी गरे। नेता खड्काले पार्टी पूर्व सभापति शेरबहादुर देउवाको नेतृत्वको बचाउ गर्दै उनले कुनै पनि निर्वाचन नरहेको र जनमतको कदर गरेको बताए। उनले पार्टीभित्रको अन्तरिम कलह र लडाकोले काङ्ग्रेसलाई कमजोर बनाएको भन्दै यस्तो गतिविधिले पार्टीलाई अहिलेको अवस्थामा पुर्याउन मुख्य भूमिका खेलेको आरोप लगाएका पार्टीभित्रको विवादले मुलुकलाई समेत घाटा पुगेको बताएका छन्। प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालले साहित्य, कला तथा संस्कृति क्षेत्रको संरक्षण र संवर्धन गर्न आफू पूर्ण प्रतिबद्ध रहेको बताएका छन्। नूरगङ्गा प्रतिभा पुरस्कार गुठीद्वारा हिजो काठमाडौँमा आयोजित सम्मान तथा पुरस्कार समापन एवं कृति लोकार्पण समारोहलाई सम्बोधन गर्दै सभामुख अर्यालले साहित्य, कला र संस्कृति राष्ट्रका गहना भएकोले यसको संरक्षण र प्रवर्धनमा सबैको साझा भूमिका आवश्यक रहेको बताए। उनले भने, साहित्य, कला र संस्कृति भनेका देशका गहना हुन्। यो क्षेत्रको संरक्षण तथा संवर्धन गर्न म सधैँ तयार छु। नेपाली भाषा, साहित्य, कला र संस्कृतिका कारण नेपाल विश्वमा परिचित रहेको उल्लेख गर्दै उहाँले देशका प्रतिभाको संरक्षण र सम्मान गर्नुपर्नेमा जोड दिए। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रतिस्पर्धात्मक परीक्षाको तयारी गर्ने युवाका लागि निशुल्क अनलाइन कोचिङ कक्षा सञ्चालन गर्ने घोषणा गरेका छन्। युवाको नेतृत्वमा भएको व्यापक विरोध प्रदर्शनपछि शिक्षा मन्त्रालय धर्मेन्द्र प्रधानले राजीनामा दिएको केही सातापछि मोदीले यस्तो घोषणा गरेको छन्। भारतको स्वतन्त्रता दिवसको अवसरमा शनिबार नयाँ दिल्लीस्थित लाल किल्लाबाट सम्बोधन गर्दै मोदीले निशुल्क कोचिङले विद्यार्थी र उनीहरूका परिवारमाथि आर्थिक बोझ कम गर्ने बताए। हामीले युवाका लागि विभिन्न प्रतिस्पर्धात्मक परीक्षाको तयारी गर्ने निशुल्क अनलाइन कोचिङ उपलब्ध गराउने निर्णय गरेका छौँ, उनले भने। मोदीका अनुसार डिजिटल सार्वजनिक पूर्वाधार र दक्ष शिक्षक तथा शिक्षाविदको उपयोग गरी यस्तो कक्षा सञ्चालन गरिनेछ। भारतमा चिकित्सक प्रवेश परीक्षासहित विभिन्न प्रतिस्पर्धात्मक परीक्षामा प्रश्नपत्र चुहावट तथा भन्सार सम्बन्धी अनियमितताको विरोधमा पछिल्लो समय विद्यार्थीले प्रदर्शन गर्दै आएका थिए। ती प्रदर्शन गत महिना शिक्षा मन्त्री प्रधानको राजीनामापछि टुङ्गिएको थियो।